एभ्रिवान, आजको रेसिपी रहेको छ सुकेको नरिवलको पराठा। मैले कसरी बनाएकी छु रेसिपी हेरिदिनु होला अनि भिडियोलाई फुल वाच गरिदिनु होला, साथीहरू माया गरिदिनु है त।
एभ्रिवान, दिपा सिंह कुकिङ भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि सबैजनालाई नमस्कार छ। आज एकदमै इजी सिम्पल तरिकाले नरिवल पराठा बनाउँदैछु। सुकेको नरिवल पराठा कसरी बनाएकी छु रेसिपी फुल हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला साथीहरू। नरिवल। हेलो एभ्रिवान, आज सुकेको नरिवलको पराठा बनाउँदैछु। त्यसको लागि सुकेको नरिवल लिएकी छु, एक कप गहुँको आटा लिएकी छु। अब बनाउनतिर म लाग्छु, कसरी के के गर्छु हेर्दै गर्नुहोला। अब एक कप आटा लिएकी छु गहुँको, यसलाई अब एउटा भाँडामा राखेँ। अब थोरै थोरै गरेर पानी राख्छु र यसलाई डो बनाउँछु। थोरै गर्दै पानी राख्दै पिठोलाई मोल्नुपर्छ। धेरै एकैचोटि राख्दा गिलो हुन्छ, फेरि पिठो थप्नुपर्छ। अब म यसरी नै बनाउँछु, डो बनाउँछु। यसको एउटा डो बनाइसकेकी छु। डोलाई 10 मिनट रेस्टमा राख्छु। यसलाई एकछिन छोपेर राखिदिन्छु। मिक्सर जार लिएकी छु, नरिवललाई मसिनो गरी काटेकी छु, यसलाई मिक्सी जारमा राखेँ। त्यसपछि एक चम्मच, ठुलो चम्मचको एक चम्मच चिनी लिएकी छु, यसलाई पनि मिक्सी जारमा राख्छु। चिनी चाहिँ कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब म यसलाई ढक्कन लगाएर मिक्सी जारलाई यसलाई ग्राइन्ड गर्छु। चिनी र नरिवललाई मिक्सी जारमा पिसेर ल्याइसकेकी छु। एकदमै राम्रोसँग पिसेको छ, बुरादा बनिसकेको छ नरिवलको र चिनीको। नरिवल पिसेको प्लेटमा निकालिसकेकी छु सुकेको।
अब परोठा रोटी बेल्दैछु। यसमा मैले पिठो लगाइसकेकी छु। अब यसलाई बेल्छु। धेरै बाक्लो पनि बेल्नु हुँदैन, धेरै पातलो पनि बेल्नु हुँदैन, ठिक्कैको बेल्नुपर्छ। अब बेलिसके यसमा घिउ लगाउँछु। मैले घिउ लिएकी छु, घिउ चारैतिर लगाउँछु, पुरै लाग्ने गरेर। एकदमै मिठो हेल्दी परोठा बन्छ। अब चारैतिर लगाएँ। अब यो अघि पिसेको सुकेको नरिवल र चिनीको पाउडरलाई यसरी राखिदिन्छु चारैतिर, चारैतिर लाग्ने गरेर। अब यो मैले यसलाई फोल्ड गर्छु। राम्रोसँग लागिसकेको छ। यसलाई अब यसरी हजुरले जसरी जान्नु भएको छ डिजाइन बनाउन त्यसरी बनाउन सक्नुहुन्छ। यसरी फोल्ड गरे, यतादेखि फोल्ड गरे, यस्तो भयो। अब यसलाई यसरी फोल्ड गरे, अब यतादेखि पनि फोल्ड गर्छु। यसरी फोल्ड गरेर एकछिन माथिदेखि प्रेस गर्नुपर्छ। अब थोरै पिठो लाए, अब यसलाई फेरि बेल्नुपर्छ बिस्तारै यत्तिकै। अब मैले बेले, मैले धेरै ठुलो बनाउँदिनँ, ठिक्कको सानो सानो परोठा बनाउँछु। यसलाई फर्काएँ। अब मैले चाहिँ यत्तिकै बनाएँ है त परोठा। अब म यसलाई पकाउनतिर लाग्छु।
तावा तताइसकेकी छु, तातिसकेको छ। अब यसमा घिउ राख्छु, थोरै घिउ राखेर चारैतिर लगाउँछु। अब घिउ लगाइसके। अब परोठालाई राख्छु, नरिवल पराठालाई। एक साइड हल्का पाकिसकेको छ, अर्को साइड फर्काउँछु। फर्काए। अब यसलाई पनि चारैतिर घिउ लाउँछु। हजुरले कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार लगाउन सक्नुहुन्छ। चारैतिर घिउ चारैतिर लगाइसकेकी छु। अब एक साइड राम्रोसँग पाक्छ, फेरि अर्को साइड फर्काउनु पर्छ। अब परोठालाई अर्को साइड फर्काउँछु। एकदम राम्रोसँग पाकिसकेको छ। अब म यसलाई प्लेटमा निकाल्छु। सेम यही प्रोसेसले पकाउन सकिन्छ। अब म यसलाई प्लेटमा निकाल्छु।
एकदम राम्रोसँग पाकेको छ। परोठा बनाउनको लागि अर्को रोटीलाई बेलिसकेकी छु। अब यसमा पनि चारैतिर घिउ लगाउँछु। सेम एउटै प्रोसेसले बनाउँछु। चारैतिर घिउ लगाए। अब यसको माथि अघि पिसेको नरिवलको र चिनीको बुरादालाई राख्छु। एकदमै चारैतिर लाग्ने गरेर नरिवललाई राखिसकेकी छु। अब साइड साइड फोल्ड गर्छु चारैतिरबाट। हजुरले जस्तो डिजाइनको जान्नुभएको छ बनाउन सक्नुहुन्छ। यसरी फोल्ड गरे, फेरि यतादेखि फोल्ड गरे। अब यसलाई तिर्कालाई घुमाए फेरि। अब यसरी फोल्ड गरे। अब यसलाई फेरि बेल्नुपर्छ। परोठालाई बेलिसकेकी छु। अब म पकाउनतिर लाग्छु। परोठा एकदम राम्रोसँग फुल्लिएको छ, भुक्क उस्केको छ। अब यसलाई अर्को साइड, अर्को परोठालाई पनि मैले यसरी नै सेकेँ। अब यो पनि पाकिसकेको छ, प्लेटमै निकाल्छु। यसलाई पनि प्लेटमै निकालेँ। नरिवल परोठा पाकेर रेडी भइसक्यो साथीहरू। खानालाई एकदमै मिठो। हजुरले पनि यो रेसिपी हेरेर ट्राई गर्न सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much. हजुर पनि एकचोटि यो रेसिपी ट्राई गरेर खानुहोला।